निजी क्षेत्रलाई हेर्ने अन्य तमाम कानुन र निकाय नभएका पनि होइनन्। त्यही भएर अहिले निजी क्षेत्रको भनाइ छ, अख्तियारले पनि निजी क्षेत्रको निगरानी गर्ने कानुनी व्यवस्था भए लगानीको वातावरण नै बिग्रिन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घसहित निजी क्षेत्रका संस्था तथा अगुवाहरूले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई फिर्ता लिन सरकारलाई आग्रह गरिरहेका छन्। प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, विभिन्न राजनीतिक दलका नेता र सांसदहरूलाई भेटेर पनि निजी क्षेत्रका प्रतिनिधिहरूले निजी कम्पनीमा अख्तियारको प्रवेश रोक्ने गरी कानुन बनाउन लबिङ गरिरहेका छन्। बाह्य एवं आन्तरिक लगानी बढाउन सरकारले प्रोत्साहन गर्नुपर्नेमा उल्टै नियमनको नाममा अख्तियार प्रवेश गराउँदा व्यावसायिक वातावरण बिग्रिने उनीहरूको दाबी छ। निजी क्षेत्रलाई नियमन गर्ने थुप्रै निकाय रहेकाले उनीहरूलाई प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। निजी क्षेत्रका अगुवाहरूले जे सुझाव दिएका छन् त्यस्तै सुझाव संसदीय समितिमा सांसदहरूले पनि दिएका छन्। यसो भन्दै गर्दा निजी क्षेत्रको आर्थिक अनुशासन रामराज्य सरह नै छ त? विश्वास गर्न सकिने अवस्था छैन। निजी क्षेत्रमा पनि प्रशस्तै व्यथिति र विकृति छन्। व्यवस्थापन र बोर्डमा बस्नेहरूको चलाखी र बैठ्याइले कैयौँ नागरिकले सपना देखेर गरेको लगानीमाथि खेलवाड भएको छ। सामूहिक लगानीमा खोलिएका कतिपय हाइड्रो, अस्पताल, होटेल जस्ता ठूला लगानीका उद्योग तथा व्यवसाय त्यसरी नै सङ्कटमा छन्। यसको नियमनमा सरकारी निकायहरू नै चुकेका छन् वा प्रलोभनमा फँसेका छन्। राज्य व्यवस्था समितिमा अख्तियारको क्षेत्राधिकारबारे लामो विवाद भएपछि सांसद हृदयराम थानीको संयोजकत्वमा उपसमिति गठन भएको छ। उपसमितिमा सांसद रघुजी पन्त, हितराज पाण्डे, चन्दा कार्की, बुद्धिमान तामाङ, राजेन्द्र पाण्डे, सर्वेन्द्रनाथ शुक्ला, अशोक कुमार राई, प्रकाश अधिकारी र सरिता प्रसाई सदस्य छन्। सार्वजनिक निकायमा भइरहेका भ्रष्टाचारमा समेत प्रभावकारी र हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउँदा के हुन्छ, यसको अध्ययन यही समितिले गर्नेछ र विधेयकलाई अन्तिम रूप दिनेछ। राजनीतिक नेतृत्व भ्रष्ट हुँदा, कर्मचारी तन्त्र घुसखोरीमै लिप्त हुँदा र नियमनकारी निकायले सही रूपमा काम गर्न नसक्दा मुलुकमा भ्रष्टाचार मौलाइरहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो भ्रष्टाचार सूचाङ्कमा नेपाल 108औं स्थानमा छ। 100मा जम्मा 35 अङ्क पाएको छ र बढी भ्रष्टाचार हुने मुलुकहरूकै श्रेणीमा छ। दर्शकवृन्द, भ्रष्टाचारले कहाँ कहाँ जरा गाडेको छ? हामीले आशा गरेका नेता, प्रहरी, अदालत स्वयं कसरी भ्रष्ट भइरहेका छन्? राजनीतिक तहदेखि न्यायालयसम्मै भ्रष्टाचारले मुलुकलाई कसरी थिलथिलो पारेको छ? यस अघिको एपिसोडमा मैले चर्चा गरिसकेको छु। भ्रष्टाचार नियन्त्रण गर्ने निकायमै कसरी र कस्ता मान्छे पुग्छन् भन्ने पनि भनिसकेको छु। अख्तियारको पछिल्लो प्रतिवेदनले सेवा प्रवाह गर्ने संस्थामा नै सबैभन्दा बढी भ्रष्टाचार भइरहेको छ भन्ने तथ्य छर्लङ्ग पारेको छ। कानुनको अभावमा यसरी भ्रष्टाचार मौलाएको हो? नियन्त्रण गर्ने निकायको अभावमा भ्रष्टाचार झाँगिएको हो वा क्षेत्र अधिकार नपुगेर हो? यसको जवाब सरकारमा बस्नेहरूले दिनुपर्छ अनि स्वयं अख्तियारमा बस्ने पदाधिकारीहरूले दिनुपर्छ। नारामा शून्य सहनशीलता भन्ने तर व्यवहारमा भ्रष्टाचार गरेरै सात पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने प्रवृत्ति जसरी मौलाएको छ, यसको अन्त्य हुनै पर्छ। मुखमा राम राम बगलीमा छुरा गरेर भ्रष्टाचार हट्दैन। भ्रष्टाचार हटाउने हो भने राजनीतिक दलका नेता, सार्वजनिक निकायमा रहेका हरेक पदाधिकारी र सरकारी कर्मचारीहरूले सदाचारको प्रतिबद्धता कार्यान्वयन गर्नै पर्छ अनि नागरिक तहबाट पनि प्रश्न र प्रतिवाद गरिरहनुपर्छ निरन्तर। यस्तै खोजमूलक र आम चासोका विषय बेलैमा थाहा पाउन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला।